नमस्कार मित्रहरू, आज म तपाईहरुको सामु एउटा कथा लिएर आएको छु। यो कथा मेरो साथी सलिम लोहारद्वारा लेखिएको हो। यो स्कुल पढ्दा हामीले यो म्यागजिनमा छपाएको थियो यो कथा। यो कथा मलाई त्यति बेला मन परेको थियो र आज मैले यो कथा भेटेँ र तपाईहरुको सामु यो भन्न गइरहेको छु। आशा छ तपाईहरुले यसलाई मन पराउनुहुनेछ। र कथाको शीर्षक छ स्मृति। फक्रन फक्रन लागेको गुलाब जस्तै स्वच्छ र निर्दोष मुहार, तोते मिठो बोली, वसन्तमा चरीहरूले गीत गाए झैँ जिज्ञास ती दुई ताराहरू झैँ चम्किला आँखाहरू औ फलका पात झैँ कोमल हातहरू, यस्तै थिइन् स्मृति। भर्खरै फुट्नेको जुनबाट धरतीमा आएकी सानी परी जस्तै। कसो कसो म अल्झिएको थिएँ उसको निर्दोष मुहारमा, मिठो बोलीमा औ म प्रतिको उसको आत्मीयतामा। स्मृति क्लास 1 मा पढ्थिन्, म उसलाई ट्युसन पढाउँथेँ। स्कुल छुट्टी हुन साथ एक हातमा खाता किताब औ एकमा उसको प्यारो गुडिया चेपेर बाटैबाट दादा दादा भन्दै ऊ मेरो घरमा आउँथिन्। उसको मिठो आवाजले मेरो कानको ढोकामा कुनै प्यारो मान्छे आयो झैँ भान हुन्थ्यो र म हतार हतार बाहिर निस्केर उसको आगमनको स्वागत गर्थेँ। आउन साथ ऊ मेरो काखमा लुटपुटिएर स्कुलमा भएको सारा घटनाहरू वृत्तान्त सुनाउँथिन्। म सुनिरहन्थेँ र सुनिरहौँ जस्तो लाग्थ्यो उसको मोती सरह हरेक शब्दहरूलाई। उसको सबै कुरा सिद्धिएपछि म पढाउन सुरु गर्थेँ। प्रायः 1-2 घण्टा जति पढेपछि पढ्ने काम सिद्धिन्थ्यो र फेरि सुरु हुन्थ्यो स्मृतिको कुराहरू, साथै सुरु हुन्थ्यो उसको अनेकौँ प्रश्नहरू सोध्ने क्रम। त्यो के हो, त्यो कसरी, त्यो कसको, यस्तै कैयौँ प्रश्नहरू जसको उत्तर म एक एक गरी दिइरहन्थेँ र आनन्द लाग्थ्यो उसको आँखामा छाएको जिज्ञासाको कालो बादललाई मेटाउन। दिनदिनै स्मृतिप्रतिको मेरो स्नेह औ म प्रतिको उसको लगाव गहिरिँदै गयो। स्कुल जान अघि बिहान पनि स्मृति म कहाँ आउने थालेकी थिइन्। हरेक प्रभात स्मृतिको निलो आकाश झैँ मुहारबाट उदाएको सुनौलो हाँसोबाट सुरु हुन्थ्यो। स्कुल बिदा भएको दिन पनि ऊ मसँगै बस्थिन्। अनेक थरीका कुरा गर्दै रमाउँदै, कैयौँ प्रश्नहरू सोध्दै औ मेरो साथ पाएर हरेक पल हाँस्दै र म पनि कुनै अबोध बालक झैँ उसैसँग खेलिरहन्थेँ, उसको कुराहरू सुनिरहन्थेँ औ उसको उपस्थितिमा पल पल रमाउँथेँ। तर कहिलेकाहीँ डर लाग्थ्यो म प्रति उसको यस्तो अगाध माया बर्सेको देख्दा। म भए उसलाई आमा बाबु कोही चाहिँदैन थियो र सायद मलाई पनि स्मृति भए अरू केही चाहिँदैन थियो। घन्टौँ उसँग बिताएको थाहै पाउँदिनथेँ र सायद यही निस्वार्थ माया प्रेमको सम्बन्ध समयको कुनै दुर्भाग्यपूर्ण क्षणमा टुट्ने पो हो कि भन्ने डरको काँडाले यो मनको मौन सितारमा उमङ्गको धुनहरू बज्थ्यो। यसरी माया प्रेमको साटासाटमा नै एक वर्ष बित्यो। स्मृतिको जीवनमा अनेकौँ नौलो कोसेलीहरू लिएर सातौँ वसन्तको आगमन भयो। उसको जन्मदिवसमा गाउँका धेरै मानिस साथै म पनि उपस्थित थिएँ उसलाई जन्मदिवसको लाखौँ शुभकामना दिन। जन्मदिन अगावै स्मृतिले उपहारको बारेमा सोध्दै थिइन्। उसलाई धेरै आशा थियो मबाट राम्रो उपहार पाउने र त्यो आशालाई पूरा गर्न मैले स्मृतिलाई एउटा सेतो जामा दिएको थिएँ, जसमा राता, पहेँला, गुलाबी अनेकौँ फुलहरू टाँसिएका थिए। गिफ्ट हातमा पर्न साथ उसले त्यो जामा लगाएकी थिइन् र साँच्चै त्यो जामाले उसलाई ताराहरूबीच हाँसिरहेको चन्द्रमा जस्तै देखिएको थियो। मानौँ त्यो जामा स्मृतिको लागि नै बनिएको हो। त्यो जामा पाएर स्मृति साह्रै खुसी भएर भनेकी थिइन्, "दादा, यो जामा अब म सधैँ लाउँछु ल।" उसको बालकपन देखेर मैले भनेको थिएँ, "हुन्न, यो जामा कतै टाढा घुम्न जाँदा पो लाउनुपर्छ त।" मेरो कुरालाई स्वीकृति दिँदै उसले शिर हल्लाएकी थिइन्। जुलाईको महिना थियो। बिहानदेखि सिमसिम पानी पर्दै थियो। आँगनभरि फुलेका राता सेता गुलाबका फुलहरू त्यो सिमसिम पानीमा जिस्किँदै नुहाएको भान हुन्थ्यो औ दैलोमा अडेस लागि त्यही स्वर्गिक आनन्दलाई हेर्दै थिएँ। यत्तिकैमा सदाझैँ स्मृति बाटैबाट दादा दादा भन्दै आई। हर्षको हात फिजाएर उसको आगमनको स्वागत गरेँ। प्रकृतिले छरेको रङ तरङ्गमा उसको आगमनले झनै त्यो मौसमलाई मनोरम बनाएको थियो। सदाझैँ स्मृति मेरो काखमा लुटुपुटिएर कुरा गर्न थालिन्। त्यस दिन किन हो किन ऊप्रति मेरो माया समुद्रको छाल सरह ओर्लिन खोज्यो। दिनभरि उसलाई काखमै राखेर कुरा गरिरहन मन लाग्यो, तर उसलाई स्कुल जान अलि हतार थियो। त्यसैले झटपट मेरो काखबाट ओर्लिएर छेउमा फुलेको सेतो गुलाब टिपी मागेर हिँड्ने तर्खर गरिन्। बिदा हुन अघि मैले उसको निधार चुम्मिदिएँ र उसले पनि ती साना साना हातहरूले दादालाई माया भन्दै मेरो गाला सुमसुमाइदिइन्। त्यो स्नेह र माया पाएर कसो कसो मेरो आँखाबाट खुसीको आँसु झर्न थाल्यो। स्मृति गएपछि सब शून्य लाग्यो, साथै आकाश पनि। अलि जोडले नै रुन थाल्यो।
हतार हतार भित्र पसेर त्यसै आँखामा स्मृतिको तस्बिर झल्काएर आफ्नै दुनियाँमा रमाउन थाले। तर गाउँकै विकास भाइको अचानक आगमनले म झस्किएँ। विकास चुर्लुम्म भिजेको थियो औ उसको ओठले कुनै भयावह घटनाको उद्घाटन गर्न लागेको थियो। मैले अचानक प्रश्न तेर्साएँ, के भयो? प्रश्नको समाप्ति अघि नै उत्तर आयो, स्कुल जाँदा सडकमा स्मृतिलाई गाडीले हिर्काएछ। यो उत्तर सुन्न साथ मनको मधुवनमा आगो सल्कियो। उमङ्गको सानो घर त्यो चट्याङ रूपी उत्तरले दुई फ्याक बनाइदियो। अचानक पाइलाहरू दगुरेर सडकतिर पुगे। अलि मासतिर भिड देखियो औ त्यो भिडभित्र थिइन् अघिको चञ्चल पुतली सरह सानी स्मृति, तर अचल लासमा परिणत भइसकेकी। उसको हरेक कोमल अङ्गबाट अविराम रगतको धारा बग्दै थियो। आकाशको एक नासे पानीले त्यो रगतलाई बगाइरहेको थियो। मैले दिएको त्यो सेतो गुलाब रगताम्य भएर उसको हातैमा थियो। त्यो गुलाबलाई टिपेर खल्तीमा राखेँ। स्मृतिकी आमा अचेत भएर लडेकी थिइन्। कालको निर्दय हातमा सबै लुटिएर उसको बाबु डाको छोडी रुँदै थियो। म त रुन सकिनँ। मनमा कालो बादल मडारिएर पनि आँखाबाट एक थोपा आँसु खसालेको थिइनँ। आँसु जति सबै छातीमा जमिएर भक्कानो भइसकेको थियो र थाहा थियो त्यो भक्कानो अवश्य फुट्नेछ। चोटै चोटले भरिएको स्मृतिको शरीर उसको घरमा ल्यायौँ। उसको मुहार हेरेर लाग्थ्यो मस्त निदाएकी छिन्, अहिले नै उठेर तोते बोलीले मलाई दादा भन्ने छिन् र मेरो काखमा लुटफुटिएर मसँग कुरा गर्ने छिन्। तर यथार्थ अर्कै थियो। उनी हाम्रो न्यानो काख छोडी मृत्युको चिसो काखमा चिर निन्द्रामा पुगिसकेकी थिइन्। स्मृतिसँगको बिछोड नजिक थियो। उसको अचल शरीर मात्र भए पनि आफूसँग राखौँ जस्तो लाग्थ्यो। तर सोचाइ सोचाइसम्म सीमित रह्यो। यथार्थमा हो भने उनी हामीदेखि टाढा भइसकेकी थिइन्। विदाई मात्र थियो बाँकी। त्यो दुःखद विदाईमा स्मृतिलाई त्यो सेतो जामा लगाइदिएछन्, जुन मैले उसको जन्मदिनको उपलक्ष्यमा उपहार स्वरूप दिएको थिएँ र त्यो जामा कतै टाढा घुम्न जाँदा मात्र लाउनु ल भनेको थिएँ। साँच्चै त्यो जामा पहिले स्मृतिले कहिल्यै लगाएकी थिएन, तर त्यो दिन उसको यात्रा लामो थियो, कतै टाढा जान थियो, उसलाई कहिल्यै नफर्कने गरी। त्यसैले त्यो जामा पनि झुरेछ। त्यो जामा लाउँदा चन्द्रमा झैँ खुलेकी औ मोमबत्ती झैँ बलेकी देखिने स्मृतिलाई कसो कसो त्यस दिन बेरङ्गिन उजाड औ कालरूपी बतासले निभाइदिएको मोमबत्ती झैँ देखिन्थ्यो। अचानक शङ्खाको ध्वनि बज्न लाग्यो, मानौ त्यो ध्वनिले बिछोडको दुःखद क्षणको आह्वान गरिरहेथ्यो। विस्मातले भरिएको धुपको गन्ध, आँसुले भिजेको भुइँ मानौ सबै सधैँ उजाडिएको थियो। दिनमा नै आकाश सूर्यरहित भए झैँ लाग्थ्यो। अन्तिम पटक स्मृतिको मुहार चुमिदिएर उसले पनि मलाई माया भनेर चुमे झैँ लाग्यो र मनको त्यो भक्कानो एक्कासी फुट्यो। आँसु भई स्मृतिको अनुहारमा पोखियो। अर्तिनाथ अर्तिनाथ हृदयबाट क्रन्दनले भरिएको आवाज प्रस्फुटित भयो, स्मृति, स्मृति। तर स्मृति भने स्मृतिको गहिरो समुद्रमा थोपा भई विलीन भइसकेकी थिइन्। तर स्मृति भने स्मृतिको गहिरो समुद्रमा थोपा भई विलीन भइसकेकी थिइन्। धन्यवाद। आशा छ तपाईँलाई यो कथा मन पर्यो।